ठ्याक्कै भन्न सकिन्न।
लगभग।
शिक्षा महाशाखामा
मैले त्यहाँ त्यो बस्तीलाई 20वटा जाली लगाउनु है भनेर दिएको थिएँ। त्यो गएर त्यो प्राविधिक के गर्नुपर्ने गर्नुहोस् है। उहाँहरूलाई अस्ति विपदमा के अरे जाली दिएको थियौँ हामीले, आफै लगायौँ, इन्जिनियरलाई देखाइएन छ भनेर।
ए
15को इन्जिनियर वेट, 15को इन्जिनियरलाई भन्ने हो,
मैले हिजो भनिदिएको छु। त्यो बगरकोटै माथि हो होइन?
त्यहाँ कुरा पठाइदिँदैन।
चोकको उतापट्टि त्यहाँ
हिजो गङ्गाजीले अस्ति भन्दै थियो
बेस चाहिँ हामीले
खन्यौँ, खनेरै जाली लगभग आधी जाली जति तल हालेका छौँ सर।
भने के है
त्यो वार्डको हाम्रो मदनजीलाई
भन्दाखेरि त बेस त पुरै त्यो पुरै जालीको हामीले चाहिँ गर्ने गरेको छ।
लगभग अलिकति मात्रै छ, एउटै लगभग गएको छ, पुरिएकै छ।
एउटा एक लाइन चाहिँ लगभग पुरिएकै छ मेयर साहब। यति जति देखिएको छ एक लाइन त चाहिँ।
अनि त्यसले केही दिलायो, तर त्यहाँ त थुप्रो छ जाली लगाउनु पर्ने, पर्ला नपर्ला
त्यहाँ थुप्रो छ, बिजोग छ मासतिर। त्यो च्यानलिङ स्थानीयबाट उठाएर अब त्यो तत्काल जाली नलाउने त्यो फेरि बगाउँछ कि भन्ने चाहिँ चिन्ता भएको छ। दुई ठाउँ चाहिँ लगाइहाल्नुपर्ने स्थिति छ।
लगाइहाल्नु पर्छ।
हजुर,
त्यही त सबैतिर यो बगाउने त हैरान चलाइरहेको।
त्यही त समस्या छ।
म त्यहाँ तपाईँहरूलाई सघाउनै भन्ने चाहना हो, तर यहाँ यो मेरो सबैले गर्दा क्या अब यहाँ थुप्रो छ, तपाईँहरूले आफैले गर्दै हुन्छ, ठिकै छ त। कतिवटा चाहिन्छ जाली होइन, त्यो भन्नुहोस्।
होइन, गर्छौँ हामी।
अनि उहाँले के अरे प्राविधिकले भनिदिनुहुन्छ तपाईँलाई, ए फेरि हेर्नु हेर्छ, हेरेर एस्टिमेट निस्किन्छ त्यहाँ के के हो।
हजुर,
ल ल त्यहाँ तपाईँहरूको त्यो बस्ती बगाउनुलाई उतापट्टिको त्यो बिचको त्यो ऊ छ नि के अरे टाप, त्यो गर्नुपर्छ क्या
त्यो फाल्यौँ हामीले, फाल्यौँ।
सबै।
सबै त उता अब पारी फेरि जाने कुरा त भएन।
सबै त के के फाल्यो, सबै त के फाल्यो, चोसा फाल्यो।
त्यो बिच भागबाट काटेर यता लगाएको छ।
त्यो चोसा फाल्यौँ अनि माथिबाट नै बिचबाट खोला भुलेका छौँ। त्यसरी गरेका छौँ,
त्यो नगरी त हुँदैन।
त्यो गरेका छौँ।
हुन्छ त्यो गरौँ। उहाँले 15को इन्जिनियरको को को छ?
मदनजीलाई भनिहाल्नु, मदनजीलाई चिन्नुहुन्छ कि नम्बर दिइरहेको छु, कन्ट्याक्ट गर्नुहोस्।
15को इन्जिनियरको को को छ? 98 कति, 98 कति छ?
मदन लिम्बू भन्नुहोस्, 98 60
फोन गर्छु अध्यक्ष के अरे ऊ के अरे
प्राविधिक
वडा 15।
तपाईँको कन्ट्याक्ट गर्नुहोस् न, म पठाइदिन्छु, हेरेर।
तपाईँ किन आएको?
मेरो चाहिँ यो गरेर आएको,
म
अनि
के छ?
यो के यो के गर्ने भनेर आएको।
गरेर जानुहोस्, वार्डमै हुनुहुन्छ।
यो जुन पाइपलाइन बनिदिएको मात्रै हो कि कन्टिन्यू हो कि
सुरज सरको अगाडि नै भनेर
होइन, मैले भर्खर भनेर कन्ट्याक्ट
त्यहाँ बस्नु सहयोग गर्दै बस्नु। त्यो एकछिन म त्यहाँ ऊ गर्छु, बस्नु त त्यहाँ। त्यो हामीले नि ऊ दिएको छौँ नि, के भन्छ अरे प्लमरलाई त्यो के अरे उसमा, ए तपाईँ 15को प्राविधिक हो? त्यहाँ त्यो के भन्छ अरे पर बगरकोटमा मैले त्यहाँ त्यो बस्तीलाई 20वटा जाली लगाउनु है भनेर दिएको थिएँ। त्यो गएर त्यो प्राविधिक के गर्नुपर्ने गर्नुहोस् है। ल त्यहाँ त्यो मान्छेको नम्बर दिन्छु एसएमएसमा होइन, कल गरेर जानु, एस्टिमेट निकाल्नु पर्ने होला के हो है।
98।
तपाईँलाई फोन गर्छु। तपाईँको त्यो बस पासमा नि उहाँ प्लमर हो होइन, अनि उहाँलाई के त्यहाँ कति कति के के कस्तो तालिम दिने हो त्यहाँ के के भएको
ए हजुर, त्यो भेटेर 2-3 दिनको तालिम
त्यो बुझ्यो नि, त्यहाँ गएर कहाँ गर्नु पर्ने के गर्नु पर्ने है।
यो तल प्रशासनमा डेस्क सँगसँगै
ल खानेपानीको पानी के अरे फाइल दिइराखेर बाहिर बस्नु। ल तपाईँहरू आउनुहोस्, तिनजना आइहाल्नुहोस्, आइहाल्नुहोस्
ए हुन्छ, तपाईँको नम्बर त तल होला नि, दिइदिनुहोस् नम्बर। तपाईँको नम्बर दिइहाल्नु।
मेरो 98
भाइ। अब नपठाऊ है अब मान्छे, ल अब अर्कोचोटि बजारमा मात्रै पठाऊ।
रामलाई कहिलेदेखि सुरु हुन्छ बुझेर तपाईँलाई कल गर्छु नि।
अहिले चाहिँ म माथि नै बस्छु, जहाँ बस्छ
हुन्छ हुन्छ, भयो।
तर
9 नम्बर अध्यक्षज्यू किन आउनुभयो तपाईँ?
हजुर,
किन आउनुभयो भन्नु न।
मेरो सर आपत।
के पर्यो आपत?
बाढीले खतम पार्यो अहिले त।
ए 1 नम्बर 2 नम्बरमा त पार्दैन हौ बाढीले।
त्यो हेर्नुभयो त्यो भगवान्, त्यो हनुमान
बाढीले त 5मा पो जाँदैछ, 4मा 20मा।
माथि चढेको खै हेरेको छैन।
मन्दिर अगाडि हेर्नुभयो। मेयर साहबलाई मैले वाट्सएपमा पठाएको थिएँ
बाढीले त नि 20, 4, 17, 11तिर खतम बनाउँछ हौ। के भयो त तपाईँ? 9 नम्बर तल्लोपट्टि
हेलो हेलो, म यतै छु।
हिजो, मैले वाट्सएपमा पठाइदिएँ।
9 नम्बर हो। के पठाउनु भएको छ र? के भयो र?
पुरा पिचे जाने हो
हो,
त्यो हाई उयस पृथ्वी पथको यो हेर्नु त।
अनि त्यो रिपेयर गर्दा त नियमले मिल्दैन भन्छ त, कानुनले रोक्छ भन्छ त, कानुनले रोक्छ भन्छ।
हजुर, होइन होइन, यता पुरानो बजारको
ए हो, त्यही त, कानुनले रोक्छ भन्छ।
त्यो गोदाम अगाडि क्या।
कानुनले त सबै कुरा रोक्छ,
त्यो वाल उठाउनु पर्ने रहेछ, त्यस्तो धेरै धेरै खर्च गरेर लाग्ने होइन।
होइन, एस्टिमेट गरिसकेको।
कति एस्टिमेट गरिसकेको छ?
हजुर,
कसले गर्यो?
केही खाएको एउटा
कसले गर्यो?
अनि कानुनले रोक्यो भने के गर्ने?
अब मान्छे मरेर
कसले गर्यो एस्टिमेट?
मान्छे मर्दा के हुँदैन अरे, कानुनले त त्यसो भन्छ मलाई।
त्यो
के छ, किन आउनुभयो हजुर? बस्नु नि तपाईँ।
तिनजना
ए कति हतार गरिराखेको,
सबैभन्दा सुरुमा म यहाँ आएको सर।
तपाईँलाई भोलि बोलाउँछु होला म सायद।
यो चाहिँ 1 लाखमै होला, 3 लाख
हतार गर्ने मान्छेलाई चाहिँ म के अरे लास्टमा बोलाउने गर्छु कि मेरो त्यो चाहिँ हो।
अनि ऊ पर घरसम्म गएको हेर्नु
हो।
किन हतार गर्नु? हतार छ भने नआउनु, भोलि आउनु, के गर्ने?
हिजोदेखि आएको सर।
यति मात्रै भत्काएको छ कि अझै?
होइन, पुरानै
हिजो हजुर
हिजो म दिनभरि यहीँ थिएँ नि, कहाँको हिजो
गरी
मिटिङमा बस्नुभयो सर, अनि त्यही भएर
ढिलो आउँछ नहुने कुरा। हिजो म 9 के अरे 5 बजी गएको, नभन्नु न त।
यसपालि त्यो बजेटमा राख्नुपर्छ त्यो सबैले त्यसको फिनिसिङ
मिटिङमा बस्नुभयो, अनि त्यही भएर टाइम लाग्छ भनेर।
त्यसो नभन्नु न, त्यसो नभन्नु।
भनेर राख्नु पऱ्यो बाटो। तपाईँले
मसँग चाहिँ
यहाँ भएको बजेट हाम्रोतिर।
त्यो ग्रेड उठाएको होला सर कि
के हो, जालीले कहाँ लाउनु पर्ने हौ दाइ?
होइन, मैले भन्न खोजेको त्यसको मात्रै होइन कि पछि अब त्यहाँ त बस्ने समस्या आउँछ, त्यो सबै गर्छ।
सिधा बसौँ हजुर, सिधा सिधा बस्नु न। जाली कहाँ लाउनु र?
त्यहाँ नगरपालिका
नहरको लागि
त्यही गर्ने कि, तर त्यसको लागि बजेट त राख्नु पऱ्यो नि त।
आयो। कतिवटा जाली आयो एकछिन है।
अनि
यो योजनामा सोध्छु
काकामुनि नगरपालिका नगरपालिका
कतिवटा जाली लगाउनु पर्नेछ?
छैन, वडा
भर्खर फाइनल पुल ढलाएको छ।
आफै बनाउने, आफै लगाउने, आफै लगाउने, जाली आफै लगाउने।
वडा लाग्छ
ओके, म दिइहाल्छु।
म काकालाई
सोध्छु एकचोटि।
के विशेष
जानु,
ल, यो आफैले गर्ने हो होइन?
बगाइरहेछ कि के गरेछ?
म फोन गर्छु भने
सुरजजी, त्यहाँ यो देखाउनु त मलाई।
खाल्डै बनाउनु
भेटौँ हजुर, के छ? नमस्ते, के हो यो गिटी कति चाहिँ 15 ट्र्याक्टर आवश्यक, ढुङ्गा 135 ट्र्याक्टर ढुङ्गा कहाँबाट ल्याउनु त्यत्रो ढुङ्गा?
ढुङ्गा यसरी राख्ने भयो। त्यो त कहाँबाट अब खोलाबाट होला, कहाँ छ खोला के छ, हामी साह्रै गाह्रो भयो।
ढुङ्गा खोज्नुमा त
अब किन्नु पनि नसकिने भयो। उठाउँदा उठाउँदा लगभग 60 मिटर त बनाइसक्यौँ मेयर साहब।
हामी
यसरी हामीले अहिले लगाएको वालहरू
छैन हौ, ढुङ्गै छैन, के गर्ने?
उसले 12 मिटरको अनि मैले 15 मिटरकै गरेँ।
अहिले यसरी हामीले यस्तो लगाइरहेको छौँ। यो यस्तो
त्यो 9 मिटर उनीहरूको
हामीले लगाएको वालहरू चाहिँ यो यसरी लगाइरहेको छौँ। यसरी सबै यसरी फर्मा राखेर दुईजना
त्यो पहिल्यै भत्किरहेको थियो, एक दिनको बाढीले त्यत्रो कम्प्लेन गरेर
कहाँको पैसाले गर्नु?
गाउँलेले उठाएर सहयोग मागेर
नराम्रो।
उतापट्टि त अस्तिसम्म ठिक थियो, हिजो हेर्दा पो।
अनि ती भएको पहिलाको हाम्रो ढुङ्गा टिपेको ढुङ्गाहरू सबै गरेर अब घरै बगाउनु लागेपछि त घरकै मान्छेले पनि कसैले एक ट्र्याक्टर बालुवा, एक ट्र्याक्टर गिटी ढुङ्गा यस्तै गरेर सहयोग गर्दै गरिरहेको छु। आज एक महिना भइसक्यो कन्टिन्यू हाम्रो श्रमदान चलेको। बिहान र दिउँसो दुई दुई टोली गरेर गरिरहेको छौँ। यत्रो यत्रो ढुकुर गन्डा जत्रो ढुङ्गा न अब त सक्यौँ हामीले, केही नै छैन।
अमर सडक निर्माण तथा उपभोक्ता समिति त्यो काम गर्दै गरेको हामीलाई ऊ वडालाई थाहा छ छैन?
थाहा छ, वडाले 300 बोरा सिमेन्ट वडालाई मागेको दियो, 105 बोरा चाहिँ दियो।
दियो
कन्टिन्यू सकिने बित्तिकै भन्दै भनेको छ। अब 30-35 बोरा होला।
अहिले पनि काम भइरहेको छ।
त्यो उसको फाउन्टेनको चाहिँ त्यहीँ राखिरहेको छ कि निकालेको छ कि के गरेको चोरेर
साह्रै धेरै नै भत्किएको, पोहोरै धेरै भत्किएको, यसपटक झन् थपियो 3 ठाउँ अस्तिको बाढीमा।
जाली लगाइदिएको छ, यो बाढीको पनि भयो कि त्यो सकेर
अनि पोहोर तपाईँले दिनुभएको जाली लगाएको थियौँ नि हामीले, त्यही जालीको ढुङ्गा नै हामीले यसपटक त्यसलाई नै प्रयोग गऱ्यौँ।
केटाकेटी अनि आउने,
तिनवटा चाहिँ बगाइहाल्यो।
असर
बरु प्रवेश शुल्क लिँदा हुन्थ्यो नि
त्यो जाली पनि राखेको छौँ, समस्या भयो भने ल्याइन्छ भनेर खोलेको जालीहरू राम्रो भयो भने
लोकलले प्रायः
5-10 रुपियाँ त दिइहाल्छ नि,
राखेको छौँ।
दिनु त लिँदैन होइन।
10 रुपियाँ हाल्छ
मैले अब प्रवेश
त्यो भने त्यहाँको मेन्टेनेन्स कस्ट हुन्छ नि त।
त्यो त हुन्छ कि अब लोकलै प्रायः केटाकेटीहरूले त्यही त हो नि।
कहाँबाट लिएर दिने
केटाकेटीहरूलाई फ्री गरिदिएर ठुलो मान्छेलाई चाहिँ
त्यो त अब जसले कता टोक लगाइदिनुहुन्छ।
कुन ठुला मान्छे चढिसक्यो नि।
अब त्यही हामीले त्यो ट्र्याक्टर पनि खोज्नुपर्ने भाडा पनि छैन, तनाव छ त्यो एउटा चिजबाट पो माग्नु पर्ने।
त्यही त भने प्रवेश शुल्क गरेर केटाकेटीलाई फ्री गरिदिउँ, ठुलो मान्छेलाई 10 रुपियाँ लगाउनु
त्यो वाल लगाएको खाल्डोहरू
केटाकेटी
केटाकेटीलाई
कोर्नुपर्ने छ, त्यत्रो भङ्छ, 10 टिप्पर 15 टिप्पर एउटै भङ्गमा पर्छ।
बाटो गऱ्यो भने राम्रो कि
5-10 रुपियाँ तिनीहरूलाई फ्री गर्नु यसो त्यहाँ खर्च उठ्थ्यो नि त।
म भन्छु ल, अहिले मैले त्यो तपाईँलाई भन्छु, त्यो फाइल राखिदिनु
उनीहरू
कहाँबाट
त्यो बनाइ बनाइ
त्यो निःशुल्क गर्ने, त्यो भोलि फेरि रोक्नु पर्ने रोशनले नै
त्यो त
तपाईँ आउनु त, किन आउनुभयो?
मेन्टेनेन्सको लागि चाहिन्छ। चौकीदार पऱ्यो, चौकीदार गर्ने तलब दिनु पऱ्यो।
त्यो भएर चाबी लगाइदिइरहेको अनि अब बत्तीहरू एक साइड जलेको रहेछ कि भित्र त्यो सबै हेरेर रेडी भइसकेपछि चाहिँ हामीले त्यो विश्वले चाहिँ त्यो एउटा
अहिले अहिले चाबी लाग्छ।
मैले जे लेखिदिइसकेँ त्यो देखाउनु। तल 9 नम्बर पर्दैन, 9 नम्बरको ठाउँ देखाउनु न, धेरै अरू कुरा हेर्नु पर्दैन।
के खालको
यो हो घर। के गर्ने हो, कहाँबाट लिएर दिने हो ढुङ्गा मैले हजुर, के पो गर्ने? त्यो पनि फेरि थोरै कुरै छ है।
खोला नै अब खोलै टाल्ने बेला भइसक्यो।
खोलाले हामीलाई हान्यो कि खै के गर्ने? 34 गरी खोलाको डिलो
पृथ्वी पथमा के कति 1 मिटर जति
त्यहाँदेखि दुई लाइन।
ए त्यो एस्टिमेट गर्छु भनेर त मेरो हिसाबले हामी त्यहाँ नआउनु पनि थियो, अब त हामी चेक गर्नुपर्ने जस्तो लाग्दैछ।
पृथ्वी पथ
एस्टिमेट पहिला।
लिन 9 नम्बरमा जानु। कहाँ एकछिनमा आउने?
होइन, यहाँ
किन खै पार लाग्दैन होला है अध्यक्षजी, पार लाग्दैन होला।
यहाँ सुन्नुहोस् न, यहाँ म
अहिले त यो मर्मत सम्भार गर्नु पनि कानुनले रोक्छ भन्ने आयो, बा भात खानु पनि कानुनले रोक्ने हो कि?
त्यो लगाइदिनु हुन्छ कि। सुन्नुहोस्, तपाईँले त्यो उहाँ त्यो पुलै भत्किएको स्थिति भएको थियो नि त, अनि भत्किएको हुन्छ।
त्यहाँ पो छ, रोके पो हुन्थ्यो। भत्कोस् है। तपाईँले सम्झन चलाउनु
अनि त्यो हामीले जाली चाहिँ तुरुन्तै लगाइहाल्यौँ।
हो, ढुङ्गा छ
अब ब्रेक वाल लाउनलाई लगाइसक्यौँ जाली, हतार हतार मेयर साहबले त्यो लगाइदिएपछि हामीले गरिहाल्यौँ। उहाँ हाम्रो भेषराज सर पनि जानुहुन्छ।
हो।
हजुर। अनि त्यो यो हाइवेमा मतलब सियो मन्दिरदेखि मुन्तिपट्टि मेयर साहबलाई मैले वाट्सएपमा पठाएको थिएँ, डरलाग्दो।
होइन भयो, देखाउनु पर्दैन, तपाईँले हेर्नुभयो, मैले पत्ताएँ त। त्यसमा के गर्नुपर्ने रहेछ?
अनि त्यसको पनि
एस्टिमेट बनाउनु भयो?
हजुर बनाएको हाम्रो वडाकै प्राविधिक
कसले बनायो यो चाहिँ एस्टिमेट चाहिँ कति लाग्ने रहेछ?
त्यो चाहिँ खर
खरेको 21 लाख 81, ए 2 लाख, 2 लाख नाथेको त्यति त गर्नु नि हौ तपाईँहरूले।
होइन, 2 लाख पैसा छैन नि
हामीसँग चाहिँ कहाँ छ त? यो चाहिँ के हो? दुईटा देख्छु त।
दुईवटा, एउटा खरेको, एउटा पुरानो वडाको
भ्याट अफिस साइड पुलमुनि भनेको चाहिँ यो पुलको लागि यो।
यो पुलको हजुर,
ल
त्यो चाहिँ मान्छेको घर पनि जाने भयो, यता पिच पनि जाने भयो, घरै लड्ने स्थिति छ पुरै। यहाँबाट उहाँ हाम्रो सुरज सरभन्दा लामो भित्रभित्र गएको छ ड्रेन सबै
त्यसमा चाहिँ के भयो, वाल खतलेर भयो।
वाल खसेर त्यो ड्रेनको। अहिले पुरानो बजारको समस्या भनेको ड्रेन भित्रभित्र पानी जाने सुरुङ जस्तो मार्ग भएको छ।
पुरानो बजार छ,
सबै साइड खोक्रो खोक्रो टाइपको सबै।
त्यो ठ्याक्कै तलै उसम्मै छ,
रिपेयरिङ काम गर्दै गरौँ न त।
सिंहदेवी चोकसम्मै त्यो गर्दा
7 नम्बरको उताको गर्नु भनेर भनेको छ, तपाईँले फेरि 8 नम्बर 9 5 पनि गर्नु।
त्यो होइन। 7 नम्बरको चाहिँ गरियो, त्यो खरेको वाल चाहिँ लगाइयो, ए जाली चाहिँ लगाइयो, अब ब्रेक वाल चाहिँ लाउन बाँकी छ।
ए 5 को पनि गरियो, छ। ए गर्दै हुनुहुन्छ अहिले काम चाहिँ भइरहेछ किन?
अहिले त्यो रोकिएछ, यो तोक्नलाई पनि कसरी गर्ने?
ए
त्यो हतपत पुल जोगाउनलाई चाहिँ जाली ढुङ्गा लगाइयो, त्यो पनि पहिले त्यो ठेकेदारले त्यहाँ गर्दै गरेको हुनाले तँ गर भनेर हामीले
त्यो चाहिँ राम्रै भयो, त्यो चाहिँ राम्रै भयो।
हजुर अब ब्रेक वाल लाउनु बाँकी छ। त्यो ब्रेक वाल लगाएपछि चाहिँ त्यो जाली ढुङ्गा पल्टाउँदैन भनेर अब हाललाई चाहिँ
ए ब्रेक वाल लगाउनु, ब्रेक वाल भनेको यस्तो होइन त,
हजुर हजुर
कटक वाल, त्यसलाई कटक वाल भन्छ।
अटो फाल्नु
ब्रेक वाल ठिकै छ।
10वटा जाली ढुङ्गा लगायो। छन चाहिँ 5 6 7वटा समस्या थियो, तर यो दुईवटा चाहिँ एकदम इमर्जेन्सी।
यहीँ लेखिदिएको रहेछ, काम गराउनु भनेर लेखिदिएको रहेछ।
मेयर साहबले होइन लेखिदिनु हुन्थ्यो कि अब त्यो एउटा मात्र लेखिदिनु भयो मेयर साहबले।
यो दुईटाको 5 र 5 र ल यो बुँदा के अरे पत्रको 5 र 7 लेखिदिएँ नि त, 5 पनि गरिदिनु न।
अब काम गराउँदा
त्यो कता जानुभयो फेरि त्यसरी? त्यो यो यसको टिप्पणी त्यसरी नै उठाउनु, विपदजन्य स्थिति भएको कारण।
हेलो, हजुर दाइ नमस्ते।
तपाईँको त मैले अब के भन्ने हौ सर, कहाँबाट के गर्ने होला भन्दैछु क्या।
ठिकै छ।
त्यो त मेरो साहब अब नजिक चाहिँ हामीलाई यता झोलुङ्गे पुल साइड पर्छ, त्यता के छ अवस्था होइन खोलाको र ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ।
अहिले सर।
त्यहाँ त भत्किरहेछ नि त फेरि, त्यो एसपी कार्यालय भत्किरहेछ, त्यहाँ चलाउने बित्तिकै फेरि।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.